पार्टीको उपसभापति यस्तो घृणित कामहरू गर्छन्, यस्तो पापिष्टहरू, दुष्ट, यिनीहरूलाई एक मिनट पनि के छ भने सदनमा अब जनताले ढुङ्गा हान्नुपर्छ। एउघाट गरेर बसे पनि भयो, सप्तकोशीमा फाल हाले नि भयो। हेर्नु, आज आएर यही लुट्न भनेर जेल बसेको फटाहरूले चलाएर छन् भन्न परेन।
पैसा तिरेको प्रमाणहरू पनि आए र उनले निर्वाचन आयोगमा श्रीमती ज्योति गुरुङ भनेर अहिलेको निर्वाचनमा लेखेको कुरा नै आइसक्यो।
होइन, आइसक्यो भने होइन, त्यो सबै आइसक्यो भने आइसक्यो, रोएर के गर्नुहुन्छ?
सिआई
यी एमाले काङ्ग्रेस भनेर जति पनि त्यहाँ छ त 90% जम्मै समातेर सुन्दै हुँदो रहेछ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ खेमराज सेढाईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
धनराज गुरुङ जो कङ्ग्रेसमा चाहिँ साधकी नेता, सन्त नेता, अलि भलाद्मी नेता हुन् कि जसरी चिन्थे जनताले, तर उनी पनि सहकारी प्रकरणमा उनीभन्दा पनि उनको श्रीमतीले पैसा निकालेको, त्यो सहकारीमा कार्य समितिमै बसेको र पैसा निकाल्दा उनी पनि साँची भएको धनराज पनि भन्ने कुरा छताछुल्ल भयो। यसलाई कसरी हेर्नु भएको छ यो विषयले?
कसरी हेरे प्रष्ट कुरा छ नि त, उहाँहरूले भने मात्रै हो। उहाँलाई कसले भने साधकी नेता भनेर? काङ्ग्रेसभित्र साधकी नेता भन्ने त कृष्णप्रसाद भट्टराई मात्रै हुनुहुन्थ्यो,
ए त्यसपछि नेतै हुनुहुन्न साधकी नेता कौन?
अरू कोही छैन। को साधकी नेता हुन्छ? उहाँ त पहिला पनि त चाहिने रातो पासपोर्ट काण्डमा परेकै हो। यदि राम्रो काम गरे हो भने रातो पासपोर्ट काण्डमा त पर्नुहुन्थेन होला सायद। त्यो बेला गृहमन्त्री गोविन्दराज जोशी हुनुहुन्थ्यो, त्यहाँ थापा मार्दा उहाँको के त भने उसबाट रातो पासपोर्ट बरामद भयो। त्यही सिलसिलामा दुनियाँको पासपोर्ट गर्दाखेरि चाहिँ नि बिचरा एकजना सिधा सांसद हुनुहुन्थ्यो लमजुङबाट, रामचन्द्र अधिकारी, उहाँलाई पार्टीले कारवाही गर्यो। विभिन्न मान्छे उहाँले दिए पासपोर्टबाट चाहिँ नि सांसद भएर बेलायततिर घुम्या भन्ने पनि आइराखेको छ। र त्यसपछि पछि गएर के अदालतमा कारवाही हो, अब अदालतमा पठाइएको थियो। अब उहाँहरू साधकी मान्छे भन्नुभयो तपाईँले, साधकी मान्छेहरूले मुद्दा जित्यो, सिद्धिहाल्यो कुरा। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको के हो भन्नु छ भनेदेखि चाहिँ नि ठग्ने उपायहरू हुन्। र अब अहिले त छताछुल्ली के भइदियो भने सबै ठग बसिया पो रहेछ नि त, किन धनराजको मात्रै किन नाम लिनु, सबै नै ठग रहेछन् र साधकी ल्याएर रहेछन्। र यिनीहरूले के गरिरहेछन् भनेदेखि चाहिँ नि बाघको छाला ओढेर बसिरहेका छन् यिनीहरू। त्यस कारणले चाहिँ अर्कालाई चाहिँ के नैतिकता पठाउने, आफू अनैतिक, अर्कालाई चाहिँ नैतिकता पढाउने। र तपाईँले भन्नुभयो साधकी नेता, मैले साधकी नेता भनेर उहाँलाई कहिले भनेर थाहा छैन। र चाहिँ उहाँको लफेडा नआएको होइन, मर्या मान्छेले भोट हाल्यो भनेर पनि के त आएको हो चुनावको टाइममा। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ के छ भन्नुहुन्छ, यो सिरियस केस हो। यो जनताको अहिले छताछुल्ल भयो। अब राजनेता कस्तो हुनुपर्छ? नैतिकता हुनु पर्यो। नैतिकताले राजनीति ड्राइभ गर्ने हो। जस्तो अमेरिकामा राष्ट्रपति हुनलाई उसको स्कुलकोदेखि चरित्र हेरिन्छ, स्कुल कलेजमा के गर्दै थियो भनेर। एकपल्ट क्लिन्टनले के हेरेको थियो, स्कुल पढ्दाखेरि एक सरको गाँजा ताने रहेछ, त्यो गर्दाखेरि पछि राष्ट्रपतिमा के त क्लियरिफिकेसन दिनु पर्यो उनीहरूले। त्यसरी अनि देश मान्छे हेर्नुहोस्। अब यहाँ त के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि भाइ, जति भ्रष्ट हुन सक्यो त्यति नेता होइन्छ, जति भ्रष्ट हुन
धनराज गुरुङ सदनमा हेर्ने भने विशेष गरी रवि लामिछाने गृहमन्त्री हुँदा उनले उनलाई छानबिन गर्नुपर्छ भनेर अवरोध गर्न खोज्दाखेरि जुन पाखुरा सर्केको देख्नुभएको थियो नि, केपी ओलीतिर गएको,
होइन, यो होइन सबै सर्के हो। त्यो कुरा के छ भने एउटा गाउँमा चोर पसेछ, अनि चोर लखर्दै गयो, त्यही चोरै हुलीभित्र पसेर चोरको चोर आयो चोर आयो भनेर कराउँथ्यो अरे यार।
उनले आफ्नै घरमा सहकारीको प्रकरण बिर्स्या रहेछ नि त्यति बेला धनराजले।
होइन होइन, भनेको मतलब उहाँहरूलाई के एउटै कुरा के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि पद भएपछि सबै कुरा छोपिन्छ भन्ने कुरा। अब अहिले आएर रविजीले पनि आफ्नो पदहरू छोप्छु भनेर आउनुभयो। अहिले पुलिसले भन्न थाल्यो जीवी राईलाई के त भनेदेखि चाहिँ नपौडिनु भनेर नि, उहाँलाई हामीलाई के त गृहमन्त्रीकै अर्डर थियो भने अहिले आइराखेको छ, मैले भने होइन, अहिले युट्युबहरूमा आइराखेको छ पुलिसले भन्यो भनेर। त्यस कारण यिनीहरू के छ भने पद लिनु नै जनताको लागि र देशको लागि लिएकै होइन पद, जनताको उत्तर उत्तर प्रगति, देशको मुहार चेन्ज भनेर यिनीहरूले पद लिएको होइन। यिनीहरू पद लिएर लुट्न आएको थियो, लुटे त के फरक परेर भने नि जनताले पनि चोरलाई भोट हालेर अनि चोर्यो भनेर चाहिँ किन गाली गर्ने भने हाल्ने र चोरलाई भोट हाल्ने, अनि तार लुट्यो भन्ने कस्तो कुरा गरे चाहिँ भने नि। त्यसै
धनराज गुरुङले मिडियामा गएर मलाई श्रीमतीले डुबाइन्, म यसमा संलग्न छैन, सम्बन्ध विच्छेद भएको भनेर दुई चारवटा मिडियामा गएर त रोएको पनि देख्नुभयो तपाईँले हिजो आज।
होइन जी श्रीमती होइन सबैले त्यही भन्छ होइन। रोएर के गर्नुहुन्छ, रोएर के गर्नुहुन्छ, एउटै प्लेनमा हिँड्या पनि आइसक्यो।
उहाँको डिभोर्स होइन भने अहिले आइराखेको छ 12वटा सहकारीका अध्यक्षहरूले सबैले डिभोर्स गरेर बसिरहेको छ। त्यो कुरा के भएको थियो भन्नुहुन्छ भने चाहिँ नेपालमा एउटा चलन के थियो भन्नुहुन्छ भने केही सम्पत्ति छ, धेरै सम्पत्ति छ, सम्पत्ति लुकाउनु पऱ्यो भनेदेखि चाहिँ श्रीमतीको नाममा डिभोर्स गर्ने चलन हेर्नुहोस्। यो डिभोर्स गरिदिएपछि त अथवा त श्रीमतीको नाममा के छ त भनेदेखि चाहिँ नि घर सम्पत्ति जोड्यो अनि भाइहरू धेरै छन्, भाइहरू 4-5 दाजुभाइ छन्, श्रीमतीको नाममा चाहिँ के त भने पैसा कमाए श्रीमतीको नाममा जोड्थ्यो सम्पत्ति। हाम्रो मुलुकी ऐनमा के छ भनेदेखि चाहिँ नि त्यो सगोलमा कमा सम्पत्ति के गर्छ त भाग लाग्छ भन्ने छ। सगोलमा कमा सम्पत्ति जसले जति जे भयो नि अंश मुद्दाको अंश भन्नामा भाग लाग्छ है, व्यक्तिगत हुँदैन भन्ने छ। श्रीमतीले त्यस कारण सकेसम्म श्रीमतीको नाममा बनाउनु दिँदैन। ए श्रीमतीको नाममा बनाइराखेको रहेछ भनेदेखि चाहिँ त्यो त चलन त डिभोर्स गरेर भइदियो नि। अनि पछि अंश हुँदाखेरि चाहिँ के त मेरो त श्रीमतीसँग डिभोर्स भइसक्यो, उसले लिएर गइसक्यो भन्ने चलन। त्यस कारण त्यता त्यता राजनेता भइसकेका मान्छेहरूले यस्तो घृणित कामहरू गर्छन्, यस्तो पापिष्टहरू दुष्ट, यिनीहरूलाई एक मिनट पनि के त भने सदनमा जनताले ढुङ्गा हान्नुपर्छ। यिनीहरूलाई के को टिभीमा बोलाउने? अपराधीलाई टिभीमा बोलाउँछ? संसारमा कहीँ पनि अपराध लागिसकेको मान्छेहरूलाई टिभीमा बोलाउँदैन। हेर्नुहोस्, यो नेपालमा मात्रै अनौठो हो। जब अपराध लाग्छ नि, अपराधी भइसकेपछि अपराधी भयो त्यो त, त्यसलाई टिभीमा बोलाएर किन हाइलाइट गरे? टिभीमा बोलाएर हाइलाइट संसारमा कहीँ पनि गर्दैन। अब त्यो ग्लोबल टेलिभिजनले किन बोलायो? पहिलो कुरा मैले त्यसो भन्न खोजेको होइन कि के त भने पहिलो कुरा जब ऊ लगाइसक्यो होइन त्यहाँ चान्स पाए कसरी?
तर उहाँले त म देवघाट गरेर बस्छु, यस्तो त कहाँ गर्छु र।
होइन, त्यो चान्स पाए कसरी? त्यहाँ त चान्स दिनै हुँदैन। र त्यस कारणले के त भने त्यो त प्रक्रिया अनुसार के त सिआइबी छ, दुनियाँ छ, त्यसले गर्नु पऱ्यो होइन।
धनराजको त रोदनलाई देख्नु भने तपाईँले छोराछोरी हुर्काउन कति दुःख भयो, म बरु देवघाट गरेर बस्छु, म त्यस्तो खाले मान्छे होइन भनिहाल्छ।
होइन मैले कसले हेर्ने त्यो रोदन? कसले हेर्ने? होइन देवघाट गरेर होइन देवघाट गरेर बसे पनि भयो, सप्तकोशीमा फाल हाले नि भयो हेर्नु है। त्यस कारणले त्यो कसैले मान्छेले के त मान्छेले बुझ्छ नि। अब त भिजन मिडिया आइसक्यो, तपाईँहरू जस्तो पत्रकारहरू हिँड्नु भएको छ क्यामेरा बोकेर कहाँ कहाँ बाथरुममा पैसा खाएको कुरा त बाहिर निस्किनु, एक्सरेले बाहिर निकाल्न आँटिसक्यो भनेपछि अहिले जमानामा उही बेला चाहिँ क्याबु बुढाईको पनि सुर्खेतको मान्ने थियो पञ्चायतमा, तपाईँलाई थाहा छैन। उसले सुन लिएर आएछ, सुन लिएर आइसकेपछि एयरपोर्टमा पक्रिदियो। पक्रिदिएपछि मान्ने के के भयो मिल्यो, के के भइसकेपछि उहाँ जिल्लामा गएर फेरि के त के गर्नु, दुष्ट मराहरूले सुन पक्रिदिए नानी हो, न त एउटा ढुङ्ग्री बनाइदिन्छु भनेको थियो भने फेरि चुनाव जित्यो अरे। त्यो जमाना गयो अब। त्यस कारण को रोयो के गर्यो किन रुने? पैसा अलिअलि 14 12 15 14 करोड रुपियाँ भनेको कति हो? औषधि गर्न पाएर मान्छे नेपाली मरेर राखेको छ, औषधि गर्न नपाएर नेपाली मरेर राखेको छ।
सहकारी पीडितहरू आफ्नै पैसा नपाएर
भन्नु पर्यो कतिले होइन आत्महत्या गरिरहेको छ, कतिको डिभोर्स भएको छ,
उपचार खर्च नभएर हस्पिटलमा मर्न पर्यो, त्यो समाचारहरू आइरहेछ।
मर्नु परेन
स्कुल पढाउन पाएनन्,
होइन कतिले आत्महत्या गरिरहेका छन्, कतिले को डिभोर्स भएको छ, त्यही कारणले गर्दाखेरि है।
रत्न पार्कमा जाने पनि उनीहरू बसेका छन्, हजारौँ सङ्ख्यामा त्यहाँ खाना नपस्न सहित बसेका छन्।
अब उसो कुरा अब कतिजनाको तपाईँ अब कतिजनाको कुरा एकदमै अपराधीको सङ्गठन रहेछ। अब अहिले अर्को आएको छ फेरि लेखा समितिको सभापति एमालेको के पोखरेल भन्ने
एमालेको उनी पनि फेरि हिजो जनता जान्न चाहन्छन् ऋषि धमलाको कार्यक्रममा गएर एकजना मान्छे कोही आएर मलाई दोषी प्रमाणित गर्यो भने उसको दास बन्छु भनिसक्यो।
हो। अब त्यस्तै त्यस्तै अब तिनीहरू होइन के दास बन्नु, कसको दास बन्ने अब है? पागल गाला फोड्ने गरी के त किन दास बन्ने? खाने बेला पैसा खाने अनि दास बन्ने नि। त्यस कारण त्यो पिक्चर त के त नाङ्गो पिक्चर हो, त्यो नाङ्गै भएर दिएको हो त्यो। अनि मैले पो सोह्र लाउने कौसीमा बस्ने, अनि त्यसपछि के त भने कहाँको रे लेखा समितिको सभापति रे, अनि त्यसको दास बन्छु रे। प्रमाण आइसक्यो जब भाइ, प्रमाण भाइ त्यो प्रमाण होइन। यिनीहरूले के गर्छ प्रमाण गायब। अब यस्ता तत्त्वहरूले यो व्यवस्था खान्छ। तपाईँ लेखेर राख्नु, यो व्यवस्था जान्छ कि जाँदैन भनेर यस्तै तत्त्वहरू चारैतिर घेरिया रहेछ नि त। ओली वा बाङ्गो औँलो देखाउँदै हुनुहुन्थ्यो, आफ्नो मान्छेलाई बाङ्गो औँलो देखाउनु पऱ्यो नि त। हिजै निकालिसक्नु पर्थ्यो, हिजै कारवाही गर्नु पर्थ्यो। के को ऋषि धमला यो टेलिभिजन र के के धमलाको प्राइम टेलिभिजन, जनता जान्न जनताले जानेको नि त। अब दास बन्छु अनि नखाने चिज खान्छु, हाम्रो गाउँघरमा छ के त्यसो भए हजुरको गु खाइदिन्छु भन्छ कि, त्यस्तो पनि के दिइहाल्छन् गाउँघरमा नि। त्यस्तो पनि कुनै हो र एउटा नेताले कठैबारी त्यहाँसम्म पुग्नु नै त्यो मर्यादा जुन हो, त्यो अनुहार देखाउनु नै मर्यादा हो त्यो चाहिँ नि। एउटा नेता साधकी नेताले पैसा कमाउने हो र नेताले इतिहासमा कमाउने हो, इतिहासमा नाम लेखाउने हो, नेता त्यो पो हो त। त्यो पनि
तर एमाले कङ्ग्रेसका नेताहरू जसरी सहकारी प्रकरणमा नाङ्गिरहेछन् नि, पहिला रविमाथि उनीहरूले प्रहार गरे, तर त्यो प्रहार आफैमाथि आइरहेछ नि, कालान्तरमा यिनीहरू ठुला नेताहरूमा पनि परिरहेछ।
है त्यो बिस्तारै हेर्नुहोस् कुरा के छ,
यसले राजनीतिमा चाहिँ कस्तो प्रभाव पार्छ?
के प्रभाव छ? राजनीति छैन भन्ने कुरा सबै फटाहरूले चलाएर छन् भन्न परेन। फटाहरूले राज्य चलाएर छ भने त्यसै हिजो त्यत्रो ट्याक्सीको देख्नु भएन नेपालमा 4-5 हजार ट्याक्सी निस्किदियो नि त। त्यो के सबै ट्याक्सीलाई पैसा दिएर ल्यायो र? प्रत्येक तब्कालाई के यिनीहरूले पीडित बनाएको छ। त्यो के त भने चारैतिर लुटे यिनीहरूले, जनतालाई कर ठेल्ने, आफू चाहिँ के त अपराध गर्ने, जनताले तिरेको करबाट देश निर्माण नगर्ने, अनि आफू चाहिँ मस्त गर्ने, अनि श्रीमतीलाई डिभोर्स गर्ने भने सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने। त्यो के जनताले अब बुझेको छैन र कुरा। राणा पालामा त त्यो त सुसुप्त जना राणा फाल्यो भनेपछि यिनीहरू त
धनराज गुरुङले त सम्बन्ध विच्छेद भएपछि पनि पैसा तिरेको प्रमाणहरू पनि आए र उनले निर्वाचन आयोगमा श्रीमती ज्योति गुरुङ भनेर अहिलेको निर्वाचनमा लेखेको कुरा नै आइसक्यो।
होइन आइसक्यो भने होइन, त्यो सबै आइसक्यो भने आइसक्यो, रोएर के गर्नुहुन्छ?
सिआइबीले आजबाट अनुसन्धान सुरु पनि गरिसक्यो, विज्ञप्ति निकालिसक्यो।
किन होइन गर्नै पर्छ नि, होइन गर्नै पर्छ। नगरोस् त भोलि के गर्छ जनताले? अब सिआइबीलाई ढुङ्गा हान्छ, अब पुलिसप्रतिको आस्था हराउँछ। अब लौ त पुलिसलाई अब त के भयो भने त आगो छन्जेलीले छोपे, आगो छन्जेल छोपो धुवाँ भयो, धुवाँ पनि छोप्न सकिएन। हेर्नुहोस् अब हेर्नुहोस्, हेर्दै जाँदाखेरि सबै अपराधी रहेछ। यी एमाले काङ्ग्रेस भनेर जति पनि त्यहाँ छ त 90% जम्मै समातेर सुन्दै हुँदो रहेछ। र त्यस कारणले त्यो लाज मर्नु भएन देशको के त पार्टीको सभापति नेपाली काङ्ग्रेस पार्टी जो विश्वेश्वर बाबुबाट के त सृजना गरेका जन्म दिए काङ्ग्रेस, कृष्णप्रसाद भट्टराई साधकी नेताहरू भएको काङ्ग्रेस, गणेशमान, सूर्यप्रसाद नारायण चाहिने के त भने सुवर्ण शमशेर तथा सृजना गरेका पार्टीमा आज आएर यही लुट्न भनेर जेल बसेको शहीद हुन त शहीद भयो, आज शहीदका सन्तानले खान पाएको छैन।
गणेश मानहरू जस्ता बाबु
यहाँ त ऊ एउटा कार्टुन आएको थियो, आमा आमा भनेछ आएर, के हो बाउ भन्दा आज शहीद दिवस हो भनेर। के शहीद दिवस किन बाउ भने बाको शालिगमा त बत्ती बालेर रहेछ नि त भने। शहीदका सन्तानले त्यो अवस्था आयो। अब चाहिँ शहीद जहाँसुकै जाओस्, तर के त भने यिनलाई लुट्न भनेर चाहिँ त्यो के शहीद भयो तिनीहरू, यो देश लुट्न आएका हुन् तिनीहरू। त्यस कारणले के त भनेदेखि चाहिँ ऊ हिजो कसले चाहिँ आइराख्यो, हाम्रो बालकृष्ण नेउपानेले भने अपराधी नभए त आउँदै आउँदैन भन्दै थियो उसले नि। अपराध गरेपछि त पैसा आउँछ, पैसा आइसक्यो त्यही पैसा खर्च गर्यो फेरि अपराध गर्यो, यो सुन्नुहुन्छ यो। आज किन तपाईँ चाहिँ विश्व चाहिँ तपाईँ अहिले मैले बोलेको कुरा भोलि त बेलुका अमेरिकामा सुन्छ सबै, मैले बोलेको कुरा मैले गरेको नराम्रो काम चाहिँ उहाँ जान्छ कि। त्यस कारणले अङ्ग्रेजीमा चाहिँ ब्याड न्युज रन्स भन्छ, गुड न्युज चाहिँ गो मात्रै गर्छ, बिस्तारै हिँड्छ, ब्याड न्युज रन्स भन्छ यार। त्यस कारण आज सिएनएन छ, अल जजिरा छ, दुनियाँ कुराहरू छ, कतिका एजेन्सीहरू छन्, त्यहाँ चुप लाएर बसेका छ यिनीहरूले। अनि गयो रोयो भने पैसा खाने बेला खायो अनि रोयो, कसैले के त भनेदेखि चाहिँ जग्गा प्राप्त गर्यो अनि फिर्ता गरिदियो। र यिनीहरूलाई के भइसकेको छ भने
अर्थमन्त्री अहिलेका विष्णु पौडेलले जग्गा लिएर फिर्ता गर्दै अरे।
अब के के हो फिर्ता गरिदिए, अब चाहिँ त्यस कारण घुस खायो, घुस फिर्ता गरिदिए भइहाल्यो। त्यस अब के भइरहेको छ भने यिनीहरूले के भयो भने यिनीहरू सबै संविधानभन्दा माथि बने र त्यस कारण यिनीहरू के त भनेदेखि चाहिँ
अहिलेको ऊर्जा मन्त्री उनले चाहिँ स्काउटको जग्गाको प्रकरण छ, उनले कर पनि नतिरेको भन्ने कुरा आइरहेछ।
होइन उनको ए बाबा तपाईँ किन भन्छ कुनै पनि बात नलागे त मन्त्री नै भएको छैन अरे। त्यो बिचरा त्यो छैन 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 बात नलागेको कोही छैन तपाईँको।
ए बाँच्न लायक पनि छैनन् अहिलेका मन्त्री।
अब त्यो चाहिँ हेर्नुहोस्, अब बरु बरु त्यो घैँटेर ऊ चाहिँ चरी मारिदियो कि तिनीहरू पनि बसेको मन्त्री हुन्थे बिचरा चाहिँ भने नि। यहाँ त तलबाट खोज्यो त कुरा किन यसो भयो सुन्नुहोस् फेरि कुरा किन भने टिकट नर्मल तरिकाले बाँड्दैन, टिकट पैसावालालाई दियो, पैसावालालाई दिइसकेपछि टिकट किन्ने भन्ने संसारमा चलन छैन। टिकट किनेर जाँदाखेरि के जसमा पैसा छ त्यो आयो, अनि अब जम्मै अपराधी आइदियो, ठेकेदार आयो अपराधी आयो। रियल राजनीति गर्ने मान्छे पाखा लाग्यो त उसले त अपराध गरेर त अपराध गरिहाल्छ नि त है।
दीपक मनालीले 1.5 करोडमा होइन 3 करोडमा म बेचिदिँदैछु भन्यो, त्यसमा सत्यता छ?
दाग होइन किन बाबा हो अब होइन उसले बरु होइन अब मन्त्रीले बोलेको कुरा सत्य हुँदैन, बरु उसलाई thank you भन्छु म, उसले त्यति हिम्मत त गर्यो, ल आउनुहोस् उहाँहरू, उजागर गरिदिया हो त्यो। यो स्थिति देशको स्थिति यो छ है, देशको स्थिति देश यहाँ पुगिसक्यो, त्यो उजागर उसलाई thank you
प्रदेश मन्त्रीसँग कुनै अधिकारै हुँदो रहेछ, वन मारा मार्न म किन जान्छु र बरु बेचिदिन्छु भन्यो उसले।
होइन ठिक होइन, उसले जे भन्यो उसले बरु उजागर गरिदियो। यिनीहरू के उसले उसको भनाइको मतलब के त सबै मन्त्रालय बिक्रीमा रहेछ, पैसा नदिकन नआउने भएपछि बिक्री भएपछि त मन्त्रालय बिक्री गर्ने थियो 3 करोडमा 1.5 करोड।
त्यो कुरा त राजसभाका एकजना सांसद जो मन्त्री बन्न भनेर दुर्गा प्रसाईसँग 2 करोड लिएको भन्ने अडियो सार्वजनिक भएपछि राजसभाले कारवाही पनि गर्यो ढाका कुमार श्रेष्ठ।
त्यहाँबाट पनि नेपालमा मन्त्रीहरू पद चाहिँ खरिद बिक्री हुँदो रहेछ भन्ने कुरा चाहिँ देखिन्थ्यो।
अनि त्यो त प्रश्न छ त, त्यो नत्र भनेदेखि त यस्तो फटाहरू आउँछ त मन्त्री भएर। मन्त्री हुन कत्रो चरित्र हुन्छ। आज ती पुलिसहरूले यी अपराधबाट छोपेर झन्डाले अपराध छोप्छ। एउटा कविले लेखेको छ, छोपिन्न चेलीको बैस चोलीले 17 वर्षमा भनेर भने जस्तै झन्डाले के त भनेदेखि अपराध छोप्छ। र अहिले यहाँ नेपालमा के झन्डाले अपराध छोपेको छ हेर्नु, झन्डा यसरी फेरि फेरि गर्दै पुलिसले सलाम दिइहाल्छ। अब पुलिसले पनि सोच्ने बेला आयो यस्तालाई सलाम गर्ने कि नगर्ने भन्ने कुरा नि। र त्यस कारण युरोपमा एउटा कन्ट्री थियो, त्यहाँबाट सुरु भएको थियो कि अपराधीहरूले युज गरेर झन्डा धुने भनेर। त्यस कारण यहाँ झन्डा धुनुपर्ने भइसक्यो। तपाईँ कसको अनुहार हेर्नुहुन्छ त? अब चारैतिर हेर्नुहोस्, चारैतिर बसेर अपराध नगर्ने मान्छे को छ? कोही भुटानी शरणा होइन।
तर प्रधानमन्त्री त सुशासन समृद्धि,
अब सुशासन मुखले भनेर हुन्छ सुशासन गरी
भ्रष्टाचारीको अनुहारै हेर्दिन, पैसा हामीले किन लिने हो र हामीले दाल भात खाने हो भनेर।
होइन के होइन होइन, त्यो साधक उहाँले सिक्नु भएको छ गफ गर्नु। पहिले त उहाँले आफ्नो ऐनामा अनुहार हेर्नु पऱ्यो नि, आफ्नो अन्य ऐनामा अनुहार हेर्नु पऱ्यो। कोही टिचरले आफू चुरोट खाने बच्चालाई चुरोट नखा भने जस्तै ओलीजीले अब नैतिकता, यिनीहरू कसैले नैतिकता पाठ सिकाउनु पर्दैन हेर्नु। यिनीहरूले साधकी बन्न खोजेका छन्, साधकी बन्नु त गरेर देखाउनु पऱ्यो नि। देश बर्बाद गरिसकेपछि कतिवटा मुसा खाइसकेपछि बिरालो चाहिँ हज गर्न हिँडेछ अरे कि। त्यसै गरी भने अब यिनीहरूले भने कसैले पनि पचाउँदैन हेर्नु, कसरी आए त ओलीजी आज चाहिँ भ्रष्टाचारीको अनुहार नहेर्नेले ओलीजीको ब्याकग्राउन्ड के हो भन्ने कुरा चाहिँ तपाईँ राधाकृष्ण मैनालीले भनेका छन्, उनको जन्मस्थान के हो, कसरी आए भन्ने कुरा चाहिँ आज आएर दरबारमा कसरी बस्छन् त उनी, उनको बिजनेस के ओलीजीको, जुन आज साधकी कुरा गरेर हिँडेका छन्, साधकी कुरा गरेका छन् नि उनले, भ्रष्टाचारको अनुहारै हेर्दिनँ। अब खान जति खाइसकेपछि के अनुहार हेर्नु त? खान जति खाने भ्याउनु जति भ्याइदिइसकेपछि के को अनुहार हेर्नु पऱ्यो? अब त्यो भन्नु सुहाउँदैन हेर्नुहोस्। न शेर्बा कसैलाई पनि, न शेरबहादुरलाई सुहाउँछ, न अहिलेको के त जुन सत्तामा बसेको कसैलाई पनि सुहाउँदैन। मैले भन्छु देशको चाहिँ नेपालको तलब मानले कसैले पनि घर बनाउन सक्दैन, कसैले पनि। शेरबहादुर 12 रोपनीको कम्पाउन्ड के हो? उसको बिजनेस के? ओलीजीको बिजनेस के भने कति कर तिरे त उनले देशलाई? 10-12 रोपनी जनताले चाहिँ कर तिरे, यिनले कर पनि तिर्नु पर्दैन। न विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँले के गर्नु थाहा छ?
कतिपयले चाहिँ एमालेका,
प्रधानमन्त्रीको तलब के त भने 2500 थियो, 2500बाट 1500मा ल्याउनु भयो उहाँले। लिएर आएर दरबारका चाहिँ युवराज धीराज राजा रानीदेखि बाहेक अरूलाई कर तिर्नेमा उहाँले के गर्नु, आफूले कर तिर्नुभयो पहिला गएर आफूले। विश्वेश्वर प्रसाद कोइरालाले के त कर, त्यस्ता नेताहरू पनि थिए। विश्वेश्वर प्रसाद कोइराला मर्दाखेरि सुन्नुहोस् यहाँ कुरा, लन्डन टाइम्सले जम्मा विश्वमा दुईवटा मान्छेको सम्पादकीय लेखेको छ, एउटा चाहिँ जवाहरलाल नेहरू, एउटा विश्वेश्वर प्रसाद कोइराला। त्यस्ता मान्छेहरू थिए। पहिला आफू उदाहरण बनाएर देखाउनु पर्यो। त्यस कारण आफू दरबारमा भयो भने अनि के भन्छ भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्ने, अनि भ्रष्टाचारीले भएर घेरिने, अनि घेरिसके के जनता मूर्ख छ? अनि उहाँहरूले के सम्झिनु भएको छ भने प्रत्येक तानाशाह, यी तानाशाह पनि होइनन् अब त, यिनले के छ जनतालाई मूर्ख बनाए, तर आफू मूर्ख भए यिनलाई के त थाहा छैन, यी मूर्ख बनिसके हेर्नुहोस्। र एक एकलाई भोलि आएर व्यवस्था यो जान्छ, यो देश जोगाउने व्यवस्था फाल्नुपर्छ। अब यो व्यवस्था फाल्नुपर्छ, संविधान च्यात्नुपर्छ।
एमाले, कङ्ग्रेस, रासोपा, राप्रपा लगायतका सबै दलका नेताहरू सहकारी प्रकरणमादेखि लिएर विभिन्न अपराधहरूमा संलग्न भएका कुराहरू त विभिन्न सञ्चार माध्यम, विभिन्न प्रमाणहरू बाहिरिँदैछन्। यी सबै लेनदेनमा मेलमिलाप हुन्छ भन्ने पनि कतिपयको आशंका छन्, त्यो सम्भावना छ।
त हो त सबैको लेन एकदम सम्भाव भएर त दसको दुर्गति भयो नि। यिनीहरू के त भन्ने सर्वदलीय भ्रष्ट होइन, लुक्दैन।
ए अझै पनि यिनीहरू लुकाउन खोज्छन्, लुकाउन कोसिस गर्छन्।
अब मैले अघि नै भने तपाईँको आगो छन्जेल लुकाउँछन्, धुवा भएपछि लुकाउन सकिँदैन हेर्नुहोस्। अब जनमानस लौ त अब धनराजलाई कारवाही नगर्नु त के गर्दो रहेछ जनताले? लौ त अब त्यो के त भन्दैन त्यहाँ दास बन्छु, को को दास बन्ने? अब खाने बेला खाने होइन, अनि दास बनिदिन्छु भनेर टिभीमा आएर ठुल्ठुला कुरा गरेर हुन्छ। र प्रत्येक युट्युबवाला टिभीवालालाई मैले त भन्ने गर्छु कहाँ वर्ल्डमा के त अपराध त्यो भइ लागेका मान्छेहरूलाई, केस लागेका मान्छेहरूलाई अगाडितिर ल्याउँदैन नि हेर्नुहोस्। अब यहाँ त्यो पनि अनौठो छ, त्यसै पनि सँगै गर्न पाइन्छ। न यिनले अपराध लुकाउनु पैसा पो दिए कि न त कसरी आयो त वर्ल्डमा त कहीँ पनि आउँदैन हेर्नुहोस्। अपराधी भइगयो नि त्यो त।
होइन, अपराध लाग्दैमा अपराधी हुने होइन, तर के त भन्दैन त लाग्नु त लाग्यो नि, पहिला त क्लिन हुनु पऱ्यो नि। तपाईँको लुगामा कालो लागिसकेपछि, अनुहारमा कालो लागिसकेपछि पहिला अनुहार धुनु पऱ्यो नि, साबुन लगाएर धुने हो कि सादा पानीले जान्छ कि त्यो अनुहार कालो अनुहारैबाट आउनु टिभीमा त अब यिनले जे पनि भन्छ। र श्रीमती जस्तो त्यसरी बिहा गरेलाई डिभोर्स गरिदियो, कस्तो आनन्द, कति आनन्द। अर्को कानुन बनाएछन् फेरि, जति जे गरे पनि 2 वर्ष जेल भए सिद्धियो है कि। र त्यसको यिनलाई अब के मतलब हो र? अब सँगै बस्छन्, सँगै सुत्छन्, सँगै प्लेनमा हिँडेको फोटो आइसक्यो। किन बाबा त्यो चाहिँ त्यो गुरुङले भने त्यो धनराजको त के त भने दुईजना लोग्ने स्वास्नी नै अर्कै गरे हो नि त, गरे हो नि। पछि गएर धनराजजी मितेरीको अध्यक्ष गुरुङले रोएर भन्नु, भले उसले चाहिँ रोएर भन्यो यो बुढेसकालमा मैले के गर्नु देख्नु गर्नु पऱ्यो अब यो भनेर नि भनेको भनेन भन्छ त्यो गुरुङले नि, सबैले सुन्यो।
मितेरीको अध्यक्षले नै भने
अब सुनिसकेपछि त टाढा नि पैसा मासियो, दुनियाँ भयो। मैले हेड असिस्टेन्टमा जागिर खुवाएको मान्छे हो। पछि अब उनले गर्दै गएपछि मन्त्री सर के के को भएपछि मैले अध्यक्ष बनाइदिएँ, जिएम बनाइदिएँ, जे पैसा उसको जिम्मा हुन्थ्यो ब्याङ्क दाखिला गरी भने त जम्मै आफूले थाहा भएपछि लोग्ने स्वास्नीले आएर मलाई हात जोड्यो, बाहिर ननिकालिदिनुहोस् भनिसकेपछि ऊ मसँग कागज छ, दुईजनाले पालै पालो गरी के ब्याज तिरेको के त 80-81 लाख रुपियाँ तिरेर त मसँग कागज छ भन्दा एकतिर भन्दैछ, गुरुङै रहेछन् फेरि है। उनी भन्दैछन् यो 82 वर्षको मान्छेले फटा बोल्छ, अनि आएर टिभीमा रोएर हुन्छ, टिभीमा रोएपछि पखालिन्छ, अनि अर्को चाहिँ दास
धनराजले त मेरो परिवारै बिगारिदिने उनी हुनु भनेर पनि आरोप लगाएका छन्।
को बिगार्दै
श्रीमतीलाई विदेश घुम्न लाने, घुमाउन लान्दैसम्म भन्न भइसके।
त्यो त अब त्यो बुढाले लग्यो होला श्रीमतीलाई विदेशी घुमाउनुलाई, त्यो बुढाले लग्यो होला, विश्वास गर्नुहुन्छ तपाईँ? त्यत्रो मन्त्रीको श्रीमतीलाई बोकेर बुढो काटिन्छ काटिँदैन थियो भन्नु त चाहिने, नचाहिँदो कुरा गर्ने फेरि। त्यसै उहाँलाई थाहा भएन कि एउटा औँलाले अर्कालाई देखाउँ, तिनवटा औँलाले आफूलाई देखाइरहेको हुन्छ बदमास तै होस् भनेर। यी जम्मै अपराधी हेर्नुहोस् र त एक एकलाई के त भने कारवाही गर्न योग्य छ। अब कसलाई चाहिँ कारवाही नगर्ने? अब कुन चाहिँ अपराधी छैन यहाँ, कुन चाहिँ छैन, कसलाई इच्छा आक्षेप लागेको छैन, ओलीलाई लागेको छैन कि माधव नेपाललाई लागेको छैन कि झलनाथलाई लागेको छैन कि आर्जु म्याडमलाई लागेको छैन कि? अब बाबा जुन देशमा भूतपूर्व गृहमन्त्री मान्छे बेच्नेमा जेल बस्छ, भइराखेको गृह सचिव अहिलेसम्म जेलमा छ, अख्तियार प्रमुख भने मान्छेलाई मैले यति करोड रुपियाँ उसको गाडीमा राखिदिएँ भन्ने मान्छे हिँडिराखेको छ बयान। र त्यस कारणले के त भन्दैन अब सबै चुप हेर्नुहोस्, दशा लागेपछि सबै चुप, सुरक्षा निकाय चुप छ। आज आएर सुरक्षा निकाय पुलिस भनेको कम हो, प्रहरी, नेपाल प्रहरीको आइजीलाई एउटा मन्त्रीले गएर जिब्रो थुच्छु भन्छ, त्यो आइजी जिल्ला परेर बसेको छ, केही एक्सन रियाक्सन केही पनि छैन।
जिब्रो थुच्छु भन्छन् मन्त्रीले, सञ्चार मन्त्रीले।
ती भूतपूर्व आइजीहरू चुप लाएर बसेका छन्, केही मतलबै छैन। एउटाले गरेर के त भन्दैन चाहिँ नि एउटा अर्को भन्छ रक्षा मन्त्री मिलिट्री लकिरको फकिर भनिदिन्छ। त्यस कारण यो के रहेछ भने यी सबै चुप लाएर बस्नुको मतलब सबै अपराधी, नत्र भने अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो भने चाहिँ कि अपराध गर्ने अपराध सहने यी सबै अपराधी सबै अपराध सहिरहेछ सहनुहुन्छ। एउटा चुनाव जितेर आएर भद्रगोल गर्दाखेरि सलाम गर्नुहुन्छ यिनलाई, सलाम गर्न लायक हुनु पऱ्यो नि त मान्छे त, टाउको निहुरिन लायक हुनु पऱ्यो नि मान्छे। त्यस कारणले कुरा के छ भने यो त अब अन्तिम अवस्थामा हिँडिरहेको छ। अब अबको परिप्रेक्ष्यमा यो देख्नु भएन तपाईँले, ट्याक्सीको देख्नुभयो नि त उहाँहरू, अब त्यो एकैचोटि चाहिँ नि भित्र पस्यो भने के हुन्छ, दुई चार ट्याक्सी फुटे फुट्छ भने हिँड्यो भने के हुन्छ। अन्तिममा गएपछि मैले बारम्बार के भनिरहेको छु, अबको स्थिति भनेको अब नर्मल स्थिति हो। अब के हुन्छ त भनेदेखि चाहिँ नि अब के हुन्छ, सिभिल वारको स्थितिमा कन्ट्री गयो भनेको छु नि मैले, सिभिल वारको स्थितिमा यही हो
कतिपयले बङ्गलादेश श्रीलङ्का बन्छ भन्नेछन्, तर प्रधानमन्त्री केपी ओलीले यो हाम्रो देशको सभ्यता संस्कृति आफ्नै छ, यहाँ त्यो आन्दोलन गर्छु त्यो सम्भावना छैन, किनकि लोकतान्त्रिक देश छ, किन आन्दोलन गर्नु पर्यो भनेर भनिरहनु भएको छ।
होइन। होइन। अनि उहाँहरू चाहिँ के गयो होइन, उहाँहरू कसरी प्रधानमन्त्री हुनुभयो त त्यसमा?
आन्दोलनको त सम्भावना उभार आउन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, त्यो त आइसक्यो, कस्तो कुरा ढोका आइसक्यो है।
विस्फोट हुन मात्रै बाँकी छ।
विस्फोट हुनु मात्रै बाँकी छ। सिद्धिहाल्ने कुरा कस्तो कुरा रहेछ त होइन नि, कसले रोकेर रोकिन्छ र? भगवान्को नगरी भगवान् राम भगवान् कृष्णले आफ्नै मामा मार्यो, साथी परि मार्न पर्ने भएपछि भनेपछि भगवान् भने चुप्लाएर बस्छ र रिसमा बेच पर्छ, खाने यो सबै आफू खाने, जनतालाई के त भनिदिन्छ नाङ्गो बनाइदिने। अनि के चाहिँ यो हाम्रो यस्तो भगवान्को देश, उहाँलाई कहाँ आयो भगवान् भन्न? जबकि शपथ गर्दा भगवान्को नामसित नलिने मान्छेहरूलाई कहाँ आउँछ भगवान्? कसैले नि अपराधीलाई कसैले पनि जगाउँदैन। यो धुप पाप धुरीबाट कराएको हो।
एकाएक सिद्धिन्छ यिनीहरू नि, र सिद्धाउनु पनि पर्छ। सबै जनता अब उठ्ने बेला आइसकेको छ हेर्नु, ए
विभिन्न आन्दोलनहरू पनि माइतीघर, रत्न पार्क लगायत विभिन्न ठाउँमा भइरहेछ।
त भइरहेछ त,
कतिपयले आन्दोलन घोषणा पनि गरिरहेछन् विभिन्न अभियानहरूले।
गरिरहेछ। अब खान पाएपछि के अन्त
यो विस्फोट, यो अभियान, यो आन्दोलनले निर्णायक मोड लिन्छ, साँच्चै नै व्यवस्था परिवर्तन गर्न सक्छ?
किन लिँदैन, लिइहाल्छ। के अरे कर्णी यसै गरी हो भने बङ्गलादेशमा 4 जना विद्यार्थी निस्के होइन, पहिला 4 जना विद्यार्थी निस्के होइन, 4 जना विद्यार्थीबाट सिधाइदियो नि त। त्यस कारणले के त भने अन्याय जब हुन्छ नि, अन्याय अति भइसकेपछि भगवान्ले नै भनेको छ, जब अत्याचार हुन्छ मेरो उदय हुन्छ भनेको छ नि। यदा यदा यो धर्म चाहिँ ग्लानि भवत यथा सदानो श्रेयम्यम भनेको छ कि भगवान्ले पनि भन्नुभएको छ। अपराध जब असम्य हुन्छ, देशलाई यो दुर्गति बनाउने पापी होइन यिनीहरू। आज आएर
यिनीहरूले त करको पैसा पनि भ्रष्टाचार र मकै बेचेर सहकारीमा राखेको पैसा पनि आफैले ल्याएर रहेछ।
जम्मै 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 अनि गरिसकेपछि जम्मै अनि सासु आइलाई डिभोर्स गरिदियो, उता उता गरिदियो, अनि आफू म्यानेजिङ डाइरेक्टर भयो, अनि मलाई त्यो पैसा आएकै थाहा छैन भनिदियो, छैन भनिदियो, मेरो खाता कसैले अर्कै राखिदियो होला भनिदियो, हगि
मेरो पेटा एक पैसा परेको छैन भन्छन्। खातामा पैसा राख्ने मान्छे अहिले पनि जेलमा छन्।
होइन होइन खाता अर्कै अब उस ए बाबा कुरा के हुन्छ भनेदेखि चाहिँ नि अब हिजो के हुन्छ भने कस्तो हुन्छ भन्नुहुन्छ भने यो जब चाहिँ नि कौवाले कमिला खान्छ के भन्नुभयो, कौवा मरेपछि कमिलाले कौवा खान्छ फेरि। यी सत्ता छन् त कसैले केही गर्न सक्दैन, सत्ताबाट जान्छ नि अनि यिनीहरूलाई लुच्छ। हेर्नुहोस् खाता पैसा राख्दैन जेललाई हेर्नुहोस् त, अब त्यसै लडेर बौला होला खाता पैसा राख्दैन नि, तपाईँ हाम्रो खाता कसैले पनि पैसा राख्दैन, यिनीहरू खातामा कसरी पैसा हाल्ने? अब भन्दा भन्दा रविजीले त रवि लामिछाने अर्कै थियो होला भनिदिनु पनि भयो। त्यहाँ यिनीहरू के त भनेदेखि चाहिँ नि सत्तामा जानुको मतलब अपराध लुकाउन सत्तामा गएको हो, र सत्ताको लागि मरिमेटेको कारण के त भने सत्ताभन्दा बाहिर जाने बित्तिकै म जेलमा जान्छु।
प्रहरीले जुन हिसाबले गृहमन्त्री रवि हुन्जेलसम्म रविको गृहमन्त्री जो रवि लामिछाने हुनुहुन्छ उहाँको नाम चाहिँ संलग्न भएको देखिएन। उनीहरू रवि चाहिँ अर्कै होलान् भने, तर आज चाहिँ ब्रिफिङ गर्दा, हिजो मात्रै ब्रिफिङ गर्दा गृहमन्त्रीलाई, तत्कालीन गृहमन्त्रीले मलेसियाको गृहमन्त्रीलाई फोन गरेर संवाद गरिसकेपछि यो मन्त्री सरकार लेभलमा पुग्यो, प्रहरीबाट माथि गयो, यो तलैबाट मिलाएर ल्याउन पर्थ्यो उसलाई, यो झन् समस्या पार्दै भनेर भनेको छ।
होइन अब बिस्तारै
प्रहरी किन सरकार अनुकूल मात्रै बोल्छ, कानुन नियम अनुकूल नबोल्ने?
होइन त्यो त के त भने सरकार प्रहरी भने के त भने अब जस्तो मालिक त्यस्तो त भइहाल्छ, प्रहरीले त मान्ने कुराहरू हो।
विश्वकै प्रहरीहरू यस्तै हुन्छ।
उनीहरू त अर्डर पालक हुनु, विश्वमा हुँदैन कहीँ पनि, नेपालमा हुन्छ नि त, विश्वमा कहीँ पनि हुँदैन, सबै स्वशासित हुन्छ। हाकिमले हाकिम भन्ने हुँदैन कहीँ पनि। तपाईँ भयो, तपाईँ जस्तो क्यामेरा जे जे सोध्नु पनि तपाईँ सोधिरहनु भएको छ, म जवाब दिइरहेको छु नि। कसैले आएर तपाईँलाई त गाला त हानेको छैन, मलाई पनि कान्नेबाट यो नबोल भनेको छैन नि। त्यस्तै भने त सम्पूर्ण पद अनुसार उनीहरूको के हुन्छ त भने अधिकार हुन्छ, सबै हुन्छ। अब यहाँ त के त भनेदेखि चाहिँ नि सबै गएर चाहिँ केन्द्रित, अनि त्यसपछि अपराध लुकाउनुको लागि मन्त्रालय भाग लाउने, मन्त्रालयमा जाने, बाहिर निस्केपछि के त भनेदेखि चाहिँ उनीहरू सुरक्षित छैन। अहिले पुलिसले सताचुल्ली पारेको छ नि। आज कति दुर्गति होला भन्नु त, गृहमन्त्री भएर पूर्ति दिए मान्छे, जस्तो पहिला एकजना डिबी लामा भन्ने थिए, उनलाई एउटा केस लाग्यो कि आइजी थिए उनी, पछि फरफारक भयो, अनि उनलाई जेल लग्यो कि जेल लगिसके त्यो गेटमा बस्ने पुलिस मान्छे त भेट्न जान्छ नि, दिलबहादुर त तमाङको हो भन्थ्यो कि, कति बेइज्जत भन्नुहोस् त आइजीलाई। भनेपछि यस्तै अब ए रवि को हो, रवि भन्ने कहाँ छ भन्न थालेपछि त्यसै यी चिजहरू
ए भेट्न जानेले बोलाउन पर्दाखेरि
बल्ल भेट्न जाने बाहिर बस्छन्, पुलिसले बोलाउँछ कि जेलमा, जेलरलाई गएर भन्यो, अनि पछि नाम लेखिसकेपछि
पुलिसले बोलाइदिनु पर्यो। अब धनराज कहाँ हो भन्न पर्यो।
ए धनी भन्छ, धनराज कहाँ हो भन्छ, उनीहरूलाई पनि रिस छ नि, पुलिस पनि त मान्छे हो नि, यिनीहरू देश लुटेर यस्ता भएका हुन् भनेपछि उसले मान गर्छ, र यिनको मान त आफै गयो नि। अब यिनले देखिसक्यो सपना।
दुर्गा प्रसाईले जुन हिसाबले भ्यू टावर पूर्वमा बनेछ, यो चाहिँ व्यावसायिक कम्प्लेक्स होइन, यी नेताहरूलाई थुन्नको लागि चाहिँ राम्रै बनाएछन् भनेका छन् नि।
त्यस्तो त्यति अलगा किन थियो नि, यहाँ त्रिशुलीमा बनाएको छ नि त अहिले, त्रिशुल नुवाकोटमा।
हामी अन्त्यमा पनि छौँ, जनता असन्तुष्ट पनि छन्, आक्रोशित पनि छन्, आन्दोलन एउटा किसिमले उठ्दै हुन्थ्यो, तर राज संस्था, हिन्दू राष्ट्र या अगाडि अझै जनगणतन्त्र, विभिन्न यी नाराहरू छन् नि, खास नेपाललाई आवश्यक चाहिँ के हो आन्दोलनबाट परिवर्तन भइसकेपछि?
परिवर्तन नेपालमा राज संस्था इज अपरिहार्य। नेपालमा जब के त भनेदेखि चाहिँ राज संस्था यिनीहरूले फ्याले नि, गार्जियन संस्था सबै राजा भावनाले यो तिथि आएको।
गार्जियन संस्था त रहेन।
ए राजा नभएको भएर यो व्यथिति आएको।
हो राजा नभए मुलुक भन्थे कि हामी केटाकेटीमा गाउँतिर मान्छे झगडा गर्दाखेरि एक्लै अर्कालाई राजा नभए मुलुक हो र यो मुलुक सम्झिएको छ, राजा नभए मुलुक यस्तो हुँदो रहेछ हेर्नुहोस्। लुटपाट अब त के, अब त सुरुवात हो। हेर्नुहोस् तपाईँले निकट भविष्यमा मान्छे कहाँ र कहाँ उठ्छ भन्ने कुरा अब हेर्दै जानुहोस् उहाँहरूले। अब नर्मल स्थिति त चिन्थ्यो।
अब यो आन्दोलन रोक्न दबाउन सम्भावना छैन।
अब ए बाबा आज जनताको नेतालाई होइन ओरी तिम्रो पाराले दुःख पाए साराले भनेर हिजो नारा लाग्नु बानेश्वरमा, के भनेको थियो? टुनी खेलमा नारा लाग्नु, एक्लै एक्लै गएर आमसभा गर्न नसक्नु, राजनेता भने मान्छेहरू 1 किलोमिटर पुलिस गार्ड नराखी हिँड्न नसक्नु,
धुलीखेलतिर बाटो निरीक्षण गर्न गएका सांसदहरूलाई जनताले नै लखटे 2-3 दिन अगाडि।
लटिहाल्छ नि त है, लखट्ने आँखा अहिलेतिर देखियो नि त्यहाँ, त्यो पनि नेता हुन्छ जब एक्लै हिँड्न सक्दैन।
एमाले कङ्ग्रेसका नेताहरूले उर्दी जारी गरेछन् असोज 3 गतेसम्म काठमाडौँ बाहिर नजान भनेर।
होइन त्यो गर्नै पर्छ नि त। अब के गर्नु त, न त फेरि हताहत हुन्छ, रिसमा त कसैले पनि बेच पर्दैन नि त त्यो कुरा। यिनीहरूले आफैले निम्त्याएको हो यो, कसैले होइन।
हामी अन्त्यमा उपसभामुखको कारणले यो देशको शिर झुको भनेर एमाले कङ्ग्रेसले भनिरहेछ, उहाँले राजीनामा दिनपर्छ भनिरहेछ,
होइन कसको चाहिँ कारण, कुन चाहिँ शिर ऊ चाहिँ लाग्ने खालको को छ त, बुझ्नुभयो त? एकजना एउटा सुन्नुहोस् यहाँ, एउटा लेभलकै मान्छे, ऊ धेरै पटक अमेरिका गएको, नेपालको एउटा लेभलको मान्छे धेरै पटक अमेरिका जाने आउने गरेको।
उनले राजीनामा दिनपर्छ।
3-4 महिना पहिला अमेरिका जाँदाखेरि चाहिँ जोन एफ केनेडी एयरपोर्टमा तपाईँहरू जान त्यहाँ पासपोर्ट कन्ट्रोल हुन्छ, उसले पासपोर्ट देखायो, नेपाली पासपोर्ट, इमिग्रेसन अफिसरले तपाईँ त्यहाँ गएर उभि त भने, त्यहाँ गएर उभि, किन उभि भन्छ, त्यहाँ त हेरेर छाप लगाइदिन्छ त्यहाँ कि, त्यहाँ गएर उभि भनेपछि किन उभि भन्छ यो त भनेर नि आयो इमिग्रेसन अफिसर, यो तेरो नेपालको पासपोर्ट होइन हो भनेपछि तेरो देशको गृहपूर्व गृहमन्त्री जेलमा, त हालको चाहिँ गृह सचिव जेलमा, सही गर्ने उनीहरू हुन्, उनीहरू जम्मै फेक भनेपछि यो फेक हो कि कसरी थाहा पाउने, यो ट्रु हो भन्ने कुरा कसरी थाहा पाउने भनेर आधा घन्टा उभिइदिएर ल पछि यो गो भनिसकेपछि अब म अमेरिका जान्न भनेर नि त्यो स्थिति आइसक्यो। अब नेपालीलाई सबै अपराधी छ, त्यसमा कसको कसको शिर निहुर, सबैको निहुर्या शिर, यी कसैले पनि शिर ठाडो गरेर हिँड्ने अवस्थै छैन। के को बिचरा त्यो राणा मगर के हो सिफारिस गरे भिसा दिएन, त्यो भिसा लिएर गएर अमेरिका तहलका मच्चा भए उसले के गर्नुपर्छ, शिर निहुरिने काम के गरेन तिनले, कि यिनले चाहिँ शिर ठाडो गर्ने काम चाहिँ के गरे त्यसले, ओलीबाले गरे। त्यत्रो सर्वोच्चको फैसला हुँदा हुँदा फर्किँदै हिँड्नुहुन्छ। ललिता निवासको कुरा आइराखेको छ, टिकापुरको कुरा आइरहेको छ, भुटानी शरणार्थीको कुरा आइरहेको छ, त्यसै कारणले अब सबै कसको कसको चाहिँ त्यो शिर ठाडो छ र अनि उसले चाहिँ निहुर्याउने, बरु ऊ बसिया त ठिकै छ, बरु अपराधी अपराधी बाटोमा एउटा अपराध गर्ने मान्छे बस्यो भने ठिक छ, त्यो सङ्गठनै त्यस्तै त्यो कुरा।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल।